चाहिँ देखाउनु पर्ने टाइपको बिजनेस हो। यो बिजनेस भनेको तपाईँको अलिकति चाहिँ ग्ल्यामर टाइपको बिजनेस हो होइन। मान्छेलाई क्याची टाइपको नाम चाहिन्छ, मान्छेले सबैले बुझ्ने, सबैले भन्न सक्ने, या अलिकति फनी टाइपको, अलिकति तपाईँको चाहिँ अचम्म टाइपको, अलिकति रमाइलो टाइपको चाहिँ नाम पनि राख्नुपर्ने हुन्छ। या अलिकति चाहिँ त्यो अलिकति लजिकल टाइपको, जुन तपाईँको रेस्टुरेन्टको टार्गेट ग्रुप, तपाईँको रेस्टुरेन्टको चाहिँ थिम अनुसारको तपाईँको नाम हुनुपर्छ, ताकि मान्छेहरूले चाहिँ तपाईँको नाम एकदम क्याची भएर पनि रेस्टुरेन्टको चाहिँ बारेमा बुझ्ने या आउन सक्छन्। त्यो कारणले गर्दा हामी नर्मल अरू चाहिँ अर्गनाइजेसन या अरू बिजनेस गरे जस्तो जुनै नाम हाल्दा या नर्मल नाम हाल्दाखेरि चाहिँ हुँदैन। त्यो कारणले गर्दा नाम पनि तपाईँले एकदम अलिकति आफ्नो टार्गेट ग्रुपलाई सोचेर राख्नुपर्ने हुन्छ। त्यसपछि आयो नम्बर 4मा आयो तपाईँको त्यो जसले पनि भन्छ तपाईँलाई लोकेसन चाहिँ एकदम राम्रो हुनु पर्यो भनेर भन्छन् होइन। लोकेसनको बारेमा चाहिँ अब ठाउँ, राम्रो ठाउँ चाहिँ सधैँ अब तपाईँले कसरी कस्तो ठाउँमा खोल्ने हो होइन, त्यो चाहिँ हेर्नु पर्यो। तपाईँले त्यो ठाउँ कस्तो ठाउँ, एकदम बिजी ठाउँमा खोल्ने हो कि या तपाईँको त्यो सिनेरीहरू भएको ठाउँमा खोल्ने हो कि या कुनै चाहिँ मोनुमेन्ट, कुनै चाहिँ अब त्यहाँ सिनेमा हलहरू या कुनै कलेज स्कुलको नजिक खोल्ने हो कि कुन चाहिँ ठाउँ खोल्ने हो र कस्तो टार्गेट ग्रुपलाई त तपाईँले चाहिँ गर्नु खोजिराख्नु भएको छ। तपाईँले आफ्नो टार्गेट ग्रुप अनुसारको ठाउँ चाहियो। तपाईँले अब टिनेजरलाई खोजिरहेको चाहिँ स्पेसली टिनेजरको लागि खोल्नु भएको छ भने स्कुल, अब सिनेमा हलहरू, सपिङ मलहरूको साइडमा खोल्नु पर्ला। तपाईँले फ्यामिलीको लागि खोल्ने भएको छ भने फर इक्जाम्पल तपाईँले कहीँ अलिकति चाहिँ सिनेरीहरू भएको ठाउँ, नेचुरल ब्युटी भएको ठाउँहरू या लेक साइडहरू या पोखरी साइडहरू यस्तोहरूमा खोल्नुहुन्छ होला। अब तपाईँले कोही अब स्टाफहरूको लागि खोल्नुहुन्छ भने तपाईँ कुनै चाहिँ अब मलहरू, सपिङ मलहरू या तपाईँ कुनै ब्याङ्कहरू या स्कुल के अरे कल कारखानाहरूको नजिक खोल्नुहुन्छ होला। यसरी चाहिँ तपाईँले लोकेसन चाहिँ तपाईँको हुनु पर्यो, कहाँ कुन कस्तो टार्गेटलाई गर्नुभएको र त्यो अनुसारको तपाईँले लोकेसन खोज्नुभयो भने त्यो एकदम तपाईँको लागि धेरै राम्रो हुन्छ। त्यो कारणले गर्दा लोकेसन चाहिँ तपाईँ एकदम इम्पोर्टेन्ट कुरा हो। तपाईँको रेस्टुरेन्ट बिजनेसमा लोकेसन एकदम ठुलो, त्यसले ठुलो रोल खेल्छ। त्यो कारणले गर्दाखेरि तपाईँ लोकेसन चाहिँ एकदम बुझेर जानेर जहाँ पाए त्यही खोलिदिउँ न त अब भनेर एकदम रहरै रहरले करै करले चाहिँ नखोल्नु, फेरि पछि त्यो तपाईँलाई एकदम गाह्रो हुन्छ। त्यो कारणले गर्दाखेरि पहिले नै लोकेसन चाहिँ एकदम सोचेर विचार गरेर खोल्नु होला, किनभने चाहिँ त्यो घरिघरि तपाईँले रेस्टुरेन्टहरूलाई सार्न, त्यो सामानहरू सार्न गाह्रो हुन्छ। यहाँ चलेन भने त्यहाँ खोलौँला, त्यहाँ चलेन भने त्यहाँ खोलौँला भन्दा गाह्रो हुन्छ, किनभने इन्टेरियर डेकोरेसनहरू सबै गरिसकेका हुन्छ। त्यो कारणले गर्दाखेरि एकदम सोचेर ठाउँ चाहिँ लिएर तपाईँले खोल्नु होला। त्यसपछि आयो नम्बर 5मा तपाईँको लाइसेन्स एन्ड अथोरिटी भन्ने हुन्छ नि, जुन तपाईँले अब रेस्टुरेन्ट बिजनेस गर्ने बित्तिकै तपाईँको त्यहाँ तपाईँले अब हार्ड ड्रिङ्क्सहरू होइन, त्यसपछि आएर विभिन्न खालका बेभरेजहरू बेच्नुहुन्छ होला, त्यसको पनि तपाईँले लिगल लाइसेन्सहरू लिनु पर्यो। त्यसपछि आएर तपाईँले अब लेट नाइटसम्म खोल्नु होला, त्यसको लागि तपाईँले प्रशासनसँग के के गर्नुपर्ने होइन, पर्मिसन लिनुपर्ने त्यो गर्नु पर्यो, ताकि तपाईँलाई पछि फेरि रेस्टुरेन्ट चलिसकेपछि यी कुराहरूले तपाईँलाई गाह्रो हुन्छ। त्यो कारणले तपाईँले लाइसेन्सहरू, अथोरिटीहरू, त्यसपछि आएर तपाईँको स्वीकृतिहरू, यी सबै कुराहरू चाहिँ लिनुहोला। साइडमा तपाईँको फेरि अरू केही डिस्टर्बेन्सहरू आउला यताउति भयो भने साइडको तपाईँको छिमेकीहरूसँग, त्यहाँ वरिपरिको तपाईँको चाहिँ अरू चाहिँ व्यवसायहरूसँग पनि तपाईँले चाहिँ राम्रोसँग सम्बन्ध बनाएर उनीहरूसँग पनि पर्मिसनहरू लिएर गर्नुहोला। त्यसपछि आयो तपाईँको डेकोरेसन नम्बर 6मा। तपाईँले डेकोरेसन गर्ने तपाईँको टार्गेट ग्रुप अनुसारको डेकोरेसन गर्नुहोस् होइन, तपाईँको टिनेजर आउँछ त्यही अनुसारको अब थिममा डेकोरेसन गर्नुहोस्। तपाईँको फ्यामिली आउँछ भने फ्यामिली थिममा डेकोरेसन गर्नुहोस्। तपाईँको अब कपलहरू आउँछ, स्पेसली कपलहरूको लागि तपाईँले चाहिँ टार्गेट गर्नुभएको छ भने त्यही कपल अनुसारको चाहिँ थिममा चाहिँ तपाईँले डेकोरेसन गर्नुहोस्। तर डेकोरेसन तपाईँको रेस्टुरेन्टको चाहिँ लेभल, रेस्टुरेन्टको तपाईँको क्यापासिटी, रेस्टुरेन्टको तपाईँको चाहिँ एउटा लेभल अनुसार गर्नुहोस् होइन, किन भनेपछि तपाईँको डेकोरेसनमा फेरि धेरै पैसा खर्च गर्ने हुन्छ। अनि डेकोरेसनमा धेरै पैसा खर्च भइसकेपछि पछि अरू सामानहरूमा पैसा खर्च गर्नलाई पनि गाह्रो हुन्छ। प्लस तपाईँको डेकोरेसन अनुसारको तपाईँको गेस्टहरू आइदिएन भने तपाईँको त्यो डेकोरेसन खेर जान्छ। प्लस त्यसले गर्दाखेरि तपाईँको मानिसहरूको इम्प्याक्टमा पनि यो ठाउँ फेरि एकदम महँगो होला या एकदम यहाँ जान गाह्रो हुन्छ भन्ने खालको हुन्छ डेकोरेसन धेरै हेभी भयो भने।
र आफ्नो रेस्टुरेन्टको चाहिँ एउटा कति खालको र कति क्यापेसिटी हो, कति तपाईँको चाहिँ बजेट हो, त्यो अनुसारको मात्र तपाईँले मिलाएर डेकोरेसन गर्नुहोला। कुनै कुनै ठाउँमा कस्तो हुन्छ भने चाहिँ सुरुमा एकदम डेकोरेसन हेभी गरिन्छ, तर त्यसपछि तपाईँको डेकोरेसन पछि तपाईँसँग पैसा पनि धेरै हुँदैन, सामानहरू तपाईँले युटेन्सिलहरू राम्रोसँग किन्न सक्नुहुन्न, फर्निचर राम्रोसँग बसिँदैन। अनि त्यसपछि त्यो अनुसारको डेकोरेसन अनुसारको सबैले वाउ लागेर मान्छे छिर्छन्, त्यो अनुसारको खाना हुँदैन, त्यो अनुसारको चाहिँ राम्रो चाहिँ हस्पिटालिटी बिहेभियर हुँदैन, जसले गर्दा रेस्टुरेन्टलाई चलाउन गाह्रो हुन्छ। त्यो कारण डेकोरेसन तपाईँको कतिको हो, तपाईँको एम्बिसन कति खालको हो, त्यो हिसाबले तपाईँ डेकोरेसन गर्नुहोला। तपाईँको डेकोरेसन भइसकेपछि अब आयो तपाईँको स्टाफ र कुक। तपाईँको रेस्टुरेन्टको मेन ब्याकबोन है, तपाईँको मेन चिज यी स्टाफ भनेको तपाईँको सेल्सम्यान एज अ sales person र प्लस तपाईँको कुक, जसले तपाईँको रेस्टुरेन्टको चाहिँ एउटा इमेज बनाउँछ, जुन चाहिँ रेस्टुरेन्टको एउटा तपाईँको गेस्टहरूलाई चाहिँ तपाईँको रेस्टुरेन्टप्रति एउटा धारणा देखाउने या धारणा जनाउने चिज भनेको तपाईँको स्टाफ र कुक हो। तपाईँको कुकले राम्रो खाना, राम्रो खानेकुराहरू पकाए, राम्रो खानेकुराहरूलाई चाहिँ प्रेजेन्टेसन गर्न सक्यो र त्यो प्रेजेन्टेसन गरेको खानालाई चाहिँ तपाईँको स्टाफहरूले, तपाईँको वेटरहरूले राम्रोसँग लगेर राम्रो ट्रिटमा दिँदा र उनीहरूसँग राम्रोसँग राम्रो तरिकाले चाहिँ बिहेभहरू गर्यो भने मात्र तपाईँको रेस्टुरेन्ट चाहिँ चल्छ, नत्र तपाईँको रेस्टुरेन्ट चाहिँ लगानीमै रहेर डुब्न चान्सेस धेरै हुन्छ। किन भनेपछि तपाईँले जति नै ठुलो लगानी गरे पनि, जति नै राम्रो ठाउँमा खोले पनि, जति नै ठुलो डेकोरेसन गरे पनि तपाईँको यदि खाना राम्रो छैन, खाना मिठो छैन र प्लस तपाईँको वेटर, तपाईँको चाहिँ म्यानेजर, तपाईँको स्टाफहरूले राम्रो ट्रिट गर्दैन, राम्रो एउटा हस्पिटालिटी बिहेभियर देखाउँदैन भने चाहिँ फेरि त्यो तपाईँको रेस्टुरेन्टको सबै चिज खेर जान्छ। जसले गर्दा तपाईँले स्टाफ र कुकलाई चाहिँ एकदम राम्रोसँग, एकदम तपाईँले त्यसमा ध्यान दिएर त्यसलाई चाहिँ युज गर्नुहोला र बरु अलिकति पैसा बढी खर्च गरेर अरू चिजमा बरु कम खर्च गरेर स्टाफ र कुकमा चाहिँ तपाईँले अलिक बढी लगानी गर्नुहोला र अलिकति राम्रै, अलिकति क्वालिटीवाला नै स्टाफ र कुकहरू तपाईँले युज गर्नु, न कि तपाईँको अलिअलि ट्रेनिङ लिएर अलिकति सिकेर आएका कुकहरू सस्तोमा पायो, सजिलै पायो भनेर चाहिँ राख्दा अलिकति विचार पुऱ्याएर राख्नुहोला। त्यसपछि आयो तपाईँको नम्बर 8मा आउँछ तपाईँको मेन्यु। मेन्युमा तपाईँले कस्तो खालको मेन्यु बनाउने हो। स्पेसली नेपालमा अब तपाईँको नर्मल मेन्युहरू चल्छ होइन, मानिसहरूले पनि नर्मल खानेकुराहरू खान्छन्। त्यो कारणले गर्दा तपाईँले मेनु बनाउँदाखेरि तपाईँको रेस्टुरेन्टको अनुसार अलिकति प्राइसहरूमा ख्याल गर्नुहोला। प्राइस चाहिँ तपाईँको किनभने चाहिँ मानिसले प्राइस एकदम ख्याल गर्छ। त्यो कारणले गर्दा मेनु बनाउँदा तपाईँले प्राइस आफ्नो रेस्टुरेन्टको चाहिँ लेभल अनुसार मिलाएर गर्नुहोला। तपाईँको रेस्टुरेन्ट साधारण छ, तपाईँले प्राइस महँगो हाल्नुभयो, त्यो पनि राम्रो भएन होइन। त्यो कारणले गर्दा तपाईँले प्राइस मिलाएर र त्यसमा एक दुईवटा डिसहरू, एक दुईवटा खाना चाहिँ तपाईँले त्यो लोकालिटीमा नपाउने या अलिकति एक्स्ट्रा खालको खाना बनाउनु होला, जसलाई चाहिँ तपाईँले प्रमोसन पनि गर्न सक्नुहुन्छ र पछिलाई तपाईँले त्यही चिजहरूलाई तपाईँ एज अ सिग्नेचर डिस बनाएर चाहिँ तपाईँले चलाउन सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि यी 8वटा कुराहरू तपाईँले सोचेर गर्नुभयो र राम्रोसँग त्यसमा लगानी गर्नुभयो, राम्रोसँग मिहिनेत गरेर गर्नुभयो भने तपाईँको रेस्टुरेन्ट बिजनेस अवश्य चल्नेछ। नत्र तपाईँले एउटा सोखको रूपमा या यत्तिकै चलाउँ भनेर यी कुराहरू याद गर्नु भएन भने चाहिँ तपाईँलाई धेरै गाह्रो हुन्छ। त्यो कारणले गर्दा यी कुराहरू ध्यान दिएर रेस्टुरेन्ट बिजनेस गर्दा धेरै राम्रो हुन्छ। र मैले तपाईँलाई पहिले पनि भन्दै आएँ, यो मैले नितान्त मेरो आफ्नो पर्सनल एक्सपिरियन्स तपाईँसँग सेयर गरेको हुँ र तपाईँहरूलाई राम्रो लागेमा लिनुहोला, नराम्रो लागेमा पनि सुनिदिनु भयो, त्यसको लागि धेरै धन्यवाद। र मेरो अरू नयाँ भिडियोहरू फेरि म लिएर आउनेछु र सुन्दै गर्नु, हेर्दै गर्नु। हस्, अहिलेलाई हस् त, नमस्ते, धन्यवाद।